You all?
Good evening. Fine, sir.
Fine, fine.
Okay, hope so. हामीले हिजो के पढ्यौँ? Did you remember the last we were talking about our test examinations?
Yes, sir.
Okay, so now I want to remember once again. So भोलि हाम्रो टेस्ट हुन्छ। मलाई लाग्छ हाम्रो मार्क्स मार्जिन चाहिँ 40 मार्क्स जस्तो पुग्छ जस्तो छ, फुल मार्क्स है। अलिकति हामीले बढी पढिसकेको रहेछौँ।
Sir,
हजुर।
क्यास फ्लो पनि हो र भोलि?
सर, क्यास फ्लो स्टेटमेन्ट नदिनु होला।
होइन, Cost sheet, cash flow statement होइन, कस्ट सिट हो पर्छ। हामी के गर्दैछौँ? क्यास फ्लो स्टेटमेन्ट गर्दैछौँ, त्यही भएर क्यास फ्लो स्टेटमेन्ट भनेर राख्ने, क्यास फ्लो स्टेटमेन्ट भनेर राख्नुहोस् है। स्टेटमेन्ट अफ एबिसी कम्पनी भने मैले दिएको छ भने राख्ने, दिएको छैन भने नराख्ने। युजिङ डाइरेक्ट मेथड, मेथड पनि खुलाउने है, मेथड चाहिँ जहिले पनि खुलाउनु पर्छ। ल, यति काम गरिसके पछाडि अब हाम्रो यहाँनिर के हुन्छ? पार्टिकुलर्स हुन्छ, फर्मेट। हिजो मलाई कसले फर्मेट गरिदिनु न सर भन्दै हुनुहुन्थ्यो, त्यही कुरालाई मैले त्यही भनेकै कुरालाई मैले यहाँनिर राख्ने भनेको थिएँ। पार्टिकुलर्स, यसलाई हामी रुपिज भन्छौँ, मैले यसलाई पनि रुपिज रुपिज राखेँ। यतातिर डिटेल्स राखेर यहाँनिर अमाउन्ट राख्न पनि सक्नुहुन्छ है। जस्तो मैले यहाँ पार्टिकुलर्स राखेँ होइन, यहाँनिर मैले पार्टिकुलर्स राखेँ, अनि त्यस पछाडि मैले यहाँनिर डिटेल्स राखेर यहाँनिर टोटल्स राख्न पनि मैले सक्छु भन्न खोजेको मैले, बुझ्नुभयो? अहिले चाहिँ मैले रुपिज रुपिज राखेको छु है त। ओके, गट it, यहाँसम्म बुझ्नुभयो होइन? ल, So ए नम्बरमा हाम्रो, मैले फेरि तपाईँहरूलाई रिमाइन्ड गरेँ एकचोटि, माथि जाउँ हामी।
Got it.
हामीसँग तिनवटा एक्टिभिटिज हुन्छन्, एउटा अपरेटिङ एक्टिभिटिज, अर्को फाइनेन्सियल एक्टिभिटिज र इन्भेस्टिङ एक्टिभिटिज भन्ने हुन्छ। अपरेटिङ एक्टिभिटिजसँग डे टु डे एक्सपेन्सेसहरू, इन्कमहरू, करेन्ट एसेट्स र करेन्ट लाइबिलिटिज पर्छन् भने इन्भेस्टिङ एक्टिभिटिजमा फिक्स्ड एसेट्स र इन्भेस्टमेन्ट मात्रै पर्छ। र अर्को फाइनेन्सियल एक्टिभिटिजसँग चाहिँ share capital, long term debt, dividend paid र सेयर प्रिमियम पर्छन्। अब रिलेसनसिप हामीले हेऱ्यौँ भनेदेखि चाहिँ एसेटसँग जहिले पनि नेगेटिभ रिलेसनसिप हुन्छ अथवा inverse relationship with cash flow, means if assets decrease cash increase, if assets increase cash decrease भनेर भने हामी हेर्छौँ। र जहिले पनि ल्याबिलिटिजसँग क्यास फ्लोको पोजिटिभ रिलेसनसिप हुन्छ है। पोजिटिभ रिलेसनसिप मिन्स यदि हाम्रो के बढ्यो, ल्याबिलिटिज बढ्यो भने क्यास पनि बढ्छ भन्ने कुरा हामीले बुझ्न जरुरी छ यसमा है। सो यति हामीले हिजोको मैले थोरै ओभरभ्यू मात्रै दिएँ। अब हामी जान्छौँ अपरेटिङ एक्टिभिटिजमा। अपरेटिङ एक्टिभिटिजभित्र पनि मैले चार पाँचवटा हेडिङको बारेमा भनेको थिएँ, के भन्दा cash collection from customer, cash paid to supplier, अनि cash paid to employee, interest paid, tax paid होइन, अनि एड अदर इन्कम गरेर चाहिँ मैले यहाँ तपाईँहरूलाई राखिदिएको थिएँ। सो अब यो सबै ओभरअलमा हामीले हेर्दाखेरि चाहिँ के बुझ्छौँ भन्दाखेरि सबै कुराहरू सजिलै छ, त्यस्तो धेरै गाह्रो पनि छैन होइन। र यसलाई हामीले बुझ्न र गर्नलाई चाहिँ थोरै थोरै अलिकति मात्रै दिमाग लायौँ र फर्मेटलाई बुझ्यौँ भनेदेखि चाहिँ त्यस्तो धेरै गाह्रो भन्ने कुरा चाहिँ केही पनि छैन यसमा है त। ठिक छ, ल ओके, अब स्टार्ट गरौँ है त। हामीसँग यहाँ क्वेसन्स दिएको हुन्छ, यस्तो प्रकृतिको क्वेसन हुन्छ, हेर्नुहोस् त, 2076 सेट चाहिँ क्वेसन नम्बर 17, सबैले पल्टाउनु होला, यो क्यास फ्लो स्टेटमेन्टमा छ है त। क्यास फ्लो स्टेटमेन्टमा जानुहोस्, क्यास फ्लो स्टेटमेन्ट कतिमा छ? 201मा छ। 201मा एकचोटि जानुहोस् र यो 2076 सेट चाहिँ क्वेसन नम्बर 17 भनेको 23 नम्बरमा छ मेरो चाहिँ। अब तपाईँहरूको कतिमा छ भन्ने कुरा है त, यो सेट खोज्नु होला। मेरोमा चाहिँ क्वेसन नम्बर 23मा छ र यसको पेज नम्बर भनेको चाहिँ कति हो भन्दाखेरि 208मा।
208।
गुड, 208मा छ। यो सबैजनाले हेर्नुहोस् एकचोटि, हेर्नुभयो?
सर।
हजुर हजुर, भन भन भन।
सर, त्यो पुरानो ओल्ड एज गोल्डबाट गर्दा हुन्छ कि नयाँ ओल्ड एज गोल्ड किन्नुपर्छ 82को?
हजुर। ए पर्दैन पर्दैन, किन किन्नु र? तिमीसँग पुरानो छ भने पुरानोबाट गर न। 82मा चाहिँ नयाँ कुरा आउने होइन, त्यही हो, गर्ने तरिका थाहा भइसके पछाडि जताबाट गरे पनि कुरा एउटै हो है त।
सर, बुकै
एउटा सरले भन्नुभयो किन्न।
पर्दैन, किन किन्नु र? फोटो खिचेर साथीसँग पठाइ माग्ने। तिमीसँग कतिको छ? 2079को छ?
होइन, म किनेको छु, 81 82 दुइटै छ मसँग।
ए किन नि त, भइहाल्यो त नि, किनेको छौ भने त सकिहाल्यो नि कुरो।
त्यति भए त भयो।
ल ओके, अब हामी के गर्छौँ? सबैभन्दा सुरुमा एक नम्बरमा अथवा ए नम्बरमा निकाल्ने के अरे? अपरेटिङ एक्टिभिटिज हो। अपरेटिङ एक्टिभिटिज भनेर लेखौँ, अपरेटिङ एक्टिभिटिज।
Yes sir.
सो अब यो अपरेटिङ एक्टिभिटिज भन्ने हाम्रो हेडिङ हो, त्यही भएर मैले यसलाई के गरिदिन्छु भन्दाखेरि अन्डरलाइन गरिदिन्छु। अब मैले यो अन्डरलाइन गरिसके पछाडि बुझ्नुपर्ने कुरा चाहिँ मैले के भन्दा अपरेटिङ एक्टिभिटिजहरू, यो अपरेटिङ एक्टिभिटिजभित्र पनि चार पाँचवटा हेडिङ पर्छन् भनेर हामीले बुझ्न जरुरी छ। जस्तो ए नम्बरमा हामी के पढ्छौँ अरे भन्नुहोस् त? Cash collection from
Cash customers.
Good, cash collection from customers है। मैले हिजो लेखाइदिइसकेको छु नि फर्मेट होइन, कस्टमर्स। अनि यसलाई कहिलेकाहीँ के पनि भनिन्छ?
Yes sir.
डेप्टर्स पनि भनिन्छ है त।
Sir.
ल, डेप्टर्स भन्नु र यो भन्नु कुरा एउटै हो। यो पनि हाम्रो के हो भन्दाखेरि एउटा हेडिङ हो। त्यही भएर मैले यसलाई पनि के गरिदिन्छु त? अन्डरलाइन गरिदिएँ र यसलाई थोरै अलिकति बोल्ड गरिदिएँ, किन यो हाम्रो हेडिङ भयो। अब म के गर्छु, यो भित्र जाने हेडिङहरू लेख्न थाल्छु, ठिक छ? यो भित्र जाने हेडिङहरू लेख्न थाल्छु। सबैभन्दा सुरुमा हामीलाई क्यास कलेक्सन फ्रम कस्टमर्समा सबैभन्दा सुरुमा क्वेसनले एडिसनल इन्फर्मेसनमा सेल्स दिएको हुन्छ, त्यसलाई राख्ने सेल्स रेभिन्यू। ल, सेल्स रेभिन्यू कति छ? यसलाई अलिकति ठुलो बनाऊँ है।
8 40,000।
कति छ? कति?
8 लाख।
8,40,000।
8,40,000 हो।
Yes sir.
Yes sir.
8,40,000। अब सेल्स पछाडि के जान्छ? डेप्टर्स जान्छ भनेको छु मैले है। तिनवटा कुरा सम्झिने Cash collection from कस्टमर्समा तिनवटा कुरा, एउटा ब्याड डेप्ट रिकभर, एउटा सेल्स र डेप्टर्स सम्झिने।
Yes.
डेप्टर्सको ठाउँमा कहिलेकाहीँ बुक डेप्ट र बिल्स रिसिभेबल भनेर पनि दिन सक्छ, त्यो पनि हामीले चाहिँ माइन्डमा राखिरहनु पर्यो। सधैँ हामीलाई डेप्टर्स मात्रै भनेर नदिन सक्छ। सो कहिलेकाहीँ, सो इन सम केसेसमा हामीलाई के दिन सक्छ भन्दाखेरि सेल्स रेभिन्यू पछाडि चाहिँ डेप्टर्स, डेप्टर्सको ठाउँमा बिल्स रिसिभेबल, अकाउन्ट रिसिभेबल है, यस्तो कुराहरू दिन सक्छन्। यदि दुइटै दिएको छ भने दुइटै राख्नुपर्छ, त्यो पनि बुझ्न पर्यो। ल, अब जाउँ हामी डेप्टर्समा जाउँ। डेप्टर्स एकचोटि हेर्नुहोस् त, डेप्टर्स भनेको यो। अब यहाँ प्रिभियस इयर कुन, करेन्ट इयर कुन भन्नुहोस् त मलाई।
प्रिभियस 2,52,000।
252 Previous year.
हो, यो राइट साइडको जहिले पनि, राइट साइडको जहिले पनि करेन्ट इयर हुन्छ, ठिक छ।
204।
अनि यो लेफ्ट साइडको जहिले पनि के हुन्छ अरे? प्रिभियस इयर हुन्छ।
Previous year.
हो, यो चाहिँ बुझ्न पर्यो। अब प्रिभियस इयर भनेको अघिल्लो वर्ष डेप्टर्स 2,52,000 थियो अरे, अहिले चाहिँ 2,04,000 भएछ। सो this means यो बढेको हो कि घटेको? घटेको
48,000 decrease.
हो। अब यहाँ हेर्नुहोस् है, जहिले पनि हामीले बढेको र घटेको थाहा पाउनको लागि यसरी गर्ने, करेन्ट इयरबाट प्रिभियस इयर घटाउने, करेन्ट इयरबाट प्रिभियस इयर घटाउने। यदि प्लसमा आयो भने यसले बढेको भन्ने देखाउँछ, यदि माइनसमा आयो भने यो घटेको भन्ने देखाउँछ हो। ल, करेन्ट इयरबाट घटाउने, फेरि प्रिभियस इयरबाट होइन, ब्याकग्राउन्ड नोइज नआओस् है, ब्याकग्राउन्ड नोइज आइरहेछ। ल, करेन्ट इयरबाट घटाउने जहिले पनि। करेन्ट इयर भनेको कुन हो? फेरि कहाँबाट आइरहेको यस्तो? ल, करेन्ट इयर भनेको कुन अरे? यो है, राइट साइडको 2,04,000बाट कति घटाउनु पर्यो? 2 लाख
2,52,000।
कति आउँछ?
48,000।
48,000।
प्लसमा आयो कि माइनसमा आयो?
एकदम प्लसमा आयो।
फेरि प्लसमा आयो।
माइनसमा आउँछ।
2,04,000बाट 2,52,000 घटाउँदाखेरि प्लसमा आउँछ, माइनसमा आउँछ?
ए, माइनसमा आउँछ।
माइनसमा आउँछ है। यो कुरा चाहिँ बुझ्ने। अब हेर्नुहोस् त, हामी एसेट्सको गर्दैछौँ। एसेट्ससँग क्यास फ्लोको कस्तो रिलेसनसिप हुन्छ?
उल्टो।
कस्तो?
उल्टो। उल्टो।
उल्टो रिलेसनसिप।
उल्टो उल्टो उल्टो।
एसेट्स घट्यो भने क्यास
बढ्यो।
बढ्छ।
के हुन्छ? हो, यो कुरा बुझाउन खोजेको मैले।
बढ्छ।
भनेपछि अब हामीले के लेख्नु पर्यो यहाँ भन्नुहोस् त? Decrease in
decrease in debtor लेख्नु पर्यो।
डेप्टर्स लेख्न पर्यो। अब यहाँनिर 2,04,000बाट जहिले पनि करेन्ट इयरबाट प्रिभियस इयर घटाउने, 2,52,000 घटाउँदाखेरि माइनसमा आएको छ।
सर, त्यो हेराउनु पर्छ।
यदि एसेट्स होइन, पर्दैन।
हेराउनु।
तपाईँहरूलाई बुझाउन गरेको मैले, पर्दैन है, तपाईँहरूले बुझाउनलाई मात्रै। ल, यो 2,04,000बाट 2,52,000 घटाउँदाखेरि एसेट्स माइनसमा आएछ, डिक्रिज भएको छ। एसेट्स डिक्रिज भयो भने क्यास इन्क्रिज हुन्छ। त्यही भएर यो 48,000लाई प्लसमा लेख्ने कि माइनसमा लेख्ने, ल भन्नुहोस् त?
प्लसमा लेख्ने।
प्लस।
गुड, प्लसमा लेख्ने। यति छुट्याउन जान्नुभयो भने सकिहाल्यो। अब हामीसँग यो ब्याड डेप्ट रिकभर्ड भन्ने छ, यहाँ माथि हेर्नुहोस्, क्वेसनमा छ? कहीँ पनि छैन, दिँदैन क्वेसनले त्यो, कहिले काहीँ रेयर केसमा दिन सक्छ, अहिले दिएको छैन, छोडिदिने। अब यो दुईटालाई जोडेर राख्ने।
सर, इन्क्रिज भएको भए चाहिँ माइनसमा राख्ने है?
8 लाख। हो, इन्क्रिज भन्यो भने माइनसमा राख्ने, इन्क्रिज भन्यो भने माइनसमा राख्ने है।
यस।
कति आउँछ? 8 8 हो।
8,88,000।
8,88,000 आयो। ल, अब हाम्रो बी नम्बरमा के छ भन्नुहोस् त? बी नम्बरको हेडिङ के छ? Cash paid to
Cash paid to supplier creditor.
Supplier creditors.
Supplier and creditors, कुरा एउटै है, नझुक्किने तपाईँहरू, यसमा नझुक्किनु होला। ल, तपाईँले हेडिङ मात्रै याद भयो भने बब्बाल आइहाल्छ है, कति सजिलो छ, त्यति धेरै गाह्रो मान्नै पर्दैन यसमा है त। ल, ठिक छ। ल, ओके, सबैभन्दा सुरुमा यसको के हुन्छ अरे? कस्ट अफ गुड्स सोल्ड दिएको हुन्छ क्वेसनले। Cost of goods sold, good. Cost of goods sold दिएको हुन्छ।
Cost of goods sold.
Cost of goods sold दिएको हुन्छ। यसलाई कस्ट अफ गुड्स सोल्ड कहाँ दिन्छ? एडिसनल इन्फर्मेसनमा दिन्छ।
एडिसनल इन्फर्मेसन।
एडिसनल इन्फर्मेसन हेर्नुहोस् त एकचोटि, कस्ट अफ गुड्स सोल्ड भनेर यहाँ दिएको छ हो 5,28,000। Good. 5,28,000 cost of goods sold भनेको कस्ट, यो कस्ट भनेको छ नि, यो कस्ट यहाँ हेर्नुहोस् त एकचोटि, यो कस्ट भनेको लागत, लागत भनेको के हो? खर्च। यसलाई केमा राख्नुपर्छ? प्लस कि माइनस?
माइनसमा।
माइनस।
गुड, यति कुरा चाहिँ थाहा हुनु पर्यो है। 5,28,000लाई माइनसमा राख्नु पर्यो भन्ने कुरा थाहा भइहाल्नु पर्यो। ल, अब यहाँ जाने कुरा तिनवटा कुरा मात्रै जान्छ, धेरै जाँदै जाँदैन, टाउको दुखाउनु पनि परेन क्या हामीले। के के? एउटा कस्ट अफ गुड्स सोल्ड सम्झिने, एउटा क्रेडिटर सम्झिने, एउटा क्रेडिटर सम्झिने र यो स्टक जान्छ। र स्टकलाई कहिलेकाहीँ हामीले इन्भेन्टरी पनि भन्छौँ, यो कुरा बुझ्ने है। यति बुझ्नुभयो?
Yes sir.
तिनवटा कुरा जान्छ क्यास पेड टु सप्लायरमा, तिनवटा कुरा जाँदो रहेछ। हजुर हजुर।
यो कस्ट अफ माइनसमा कसरी जान्छ एकचोटि अझै भन्नु त?
कस्ट भनेको के हो अरे? कस्ट अफ गुड्स सोल्ड भनेको वस्तु किन्दा लागेको खर्च, किन्दा लागेको खर्च। खर्च भन्ने बित्तिकै के भयो? यो खर्च भन्ने बित्तिकै खर्चले क्यास घटाउँछ, त्यही भएर हामीले माइनसमा राख्ने। ओके, अविनाश, तिम्रोबाट आवाज आइरहेछ है? ल, ओके। अब यति बुझिसके पछाडि हामी जाउँ माथि, क्रेडिटर्स दिएको छ कि छैन भनेर हेरौँ है पहिला। ल, क्रेडिटर्स छ यहाँ, हेर्नुहोस् त, छ कि छैन? छ। क्रेडिटर्स यो भनेको जहिले पनि बुझ्ने प्रिभियस इयर, यो भनेको करेन्ट इयर है, नझुकिने। प्रिभियस इयर 1,20,000 थियो, अहिले 1,60,000 छ। अब बढ्यो कि घट्यो?
बढ्यो।
1,60,000 भनेको करेन्ट इयरबाट प्रिभियस इयर घटाउने, 1,20,000 घटाउने। हेर्नुहोस् त कतिले बढ्यो? 40,000ले बढ्यो। अब ल्याबिलिटिजसँग क्यास फ्लोको कस्तो रिलेसनसिप हुन्छ?
सुल्टो।
कस्तो रिलेसनसिप हुन्छ?
पोजिटिभ।
सुल्टो रिलेसनसिप हो, सुल्टो रिलेसनसिप हो।
Yes sir.
सुल्टो रिलेसनसिप हुन्छ। मैले रिमुभ गरिदिइसकेँ है, पालो फेरि तिमीहरूको पनि आउन सक्छ, ठिक छ। ल, यहाँ हेर्नुहोस् त, 1,60,000बाट तपाईँहरूले 1,20,000 घटाउने भनेको जहिले पनि करेन्ट इयरबाट प्रिभियस इयर घटाउने, ठिक छ। जति आउँछ त्यो बढेको हो कि घटेको आउँछ। यदि प्लसमा आयो भने बढेको भयो, माइनसमा आयो भनेदेखि के गर्ने? माइनसमा आयो भनेदेखि चाहिँ घटेको भन्ने बुझ्ने। अब अहिले प्लसमा आएको छ कि माइनसमा आएको छ? प्लसमा आएको छ। 1,60बाट 1,20,000 घटाउँदा प्लसमा आएको छ। अब हामीले बुझ्नु पऱ्यो रिलेसनसिप हेर्ने। जहिले पनि क्यास फ्लोको रिलेसनसिप ल्याबिलिटिजसँग कस्तो हुन्छ? सुल्टो हुन्छ, ठिक छ। डाइरेक्ट रिलेसनसिप हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। बढ्यो भने बढ्छ, घट्यो भने घट्छ भन्ने कुरा बुझ्नु पर्यो। ल, अब के लेख्ने यसलाई? Increase in
creditor.
Creditors, creditors, creditors गर्दैछौँ नि त अहिले त हामी। क्रेडिटर्स। ल, हामीले कति 1,60,000बाट 1,20,000 घटाएको छौँ। सुल्टो रिलेसनसिप हुन्छ भनेपछि 40,000 प्लसमा राख्ने कि माइनसमा राख्ने?
प्लसमै राख्ने, प्लसमा 40,000।
थाहा पाउनु भयो, भइगयो नि। अब सपोज डिक्रिज इन क्रेडिटर्स आयो भने के गर्ने?
माइनसमा गर्ने, माइनसमा राख्ने त्यसलाई।
सकियो हो। सुल्टो रिलेसनसिप भनेको डाइरेक्टली बढ्यो भने बढाउने, घट्यो भने घटाउने। अब जाउँ स्टकमा, तिनवटा कुरा जान्छ भने चाहिँ मैले स्टकमा जाउँ। स्टक भनेकै इन्भेन्टरी हो। कहिलेकाहीँ तपाईँले यहाँ झुकिनुहुन्छ, यसलाई इन्भेन्टरी भनेर स्ल्यास दिएर लेख्नु होला। यो इन्भेन्टरी भन्नु र स्टक भन्नु एउटै हो। तपाईँसँग प्रिभियस इयरमा 48,000 थियो अरे, अहिले 96,000 भयो अरे। यो बढेको कि घटेको?
घटेको।
बढेको।
फेरि घटेको अरे। लास्ट इयर चाहिँ 48,000 थियो, अहिले चाहिँ 96,000 भयो। हो, बढेको। बढेकोलाई हामीले के भन्छौँ?
Increase in inventory.
हो, इन्क्रिज इन इन्भेन्टरी। इन्भेन्टरी भनेको के अरे? स्टक। ठिक छ। अब यो कसरी घटाउने? करेन्ट इयरमा 96,000 छ अरे, लास्ट इयरमा चाहिँ 48,000 छ अरे। अब यो स्टक भनेको के हो? यहाँ हेर्नुहोस् त, कतातिर दिएको छ? एसेट्समा दिएको छ। एसेट्समा दिएको छ,
ब्राकेटमा लाउने
हो। अब बुझ्न पर्यो है त, किन एसेट्ससँग त नेगेटिभ रिलेसनसिप हुन्छ। एसेट्स बढ्यो भने के हुन्छ अरे? क्यास घट्छ।
घट्छ 48,000। ब्याकग्राउन्ड अहिले चाहिँ कस्तो हो त?
48,000। ल, अब टोटल गरेर राख्ने यसै गरी। सपनाकोबाट ब्याकग्राउन्ड नोइज आइरहेछ है।
Sir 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 sir.
भन भन।
5 लाख आउँछ।
सर, त्यो म्युजिक बडा डिस्टर्ब गरिरहेको छ।
ल ल, अब डिस्टर्ब गर्दैन। ल, यो कति आउँछ हेर त, 5,28,000 प्लस 40,000।
36,000 ब्राकेटमा हुन्छ।
5,36,000।
5,36,000।
ल, ओके, यति आयो, यति हो।
Yes, sir.
ल, अब सी नम्बरमा हामी के निकाल्छौँ भन्नुहोस् त? सी नम्बरमा cash paid to
employee and others operating expenses.
Employee and others. सबैले पढ्नु भएछ, ल पढ्नु पर्यो है त। Cash paid to employee and other भन्नु पर्यो है त।
Other expenses.
Okay, so यो पनि हाम्रो हेडिङ हो, त्यही भएर मैले यसलाई थोरै अलिकति बोल्ड गरिदिएँ। अब हेर्नुहोस् त, Cash paid to employee and other भनेको मतलब एडमिनिस्ट्रेटिभ, स्यालेरीहरू अथवा क्वेसनले भनेर दिन्छ अपरेटिङ एक्सपेन्सेस। अब नजाने हेडिङहरू तल लेख्नुहोस्, नोट भनेर लेखिहाल्नुहोस्, नोट भनेर लेख्नुहोस्। नजाने हेडिङ है, जाँदैन डाइरेक्ट मेथडमा। नजाने हेडिङहरू चाहिँ के के भन्दाखेरि डाइरेक्ट मेथडमा नजाने हेडिङहरू भनेर लेख्नुहोस्। ल, नजाने हेडिङ के के जाँदैनन् भन्ने कुरा पनि हामीले बुझ्न जरुरी छ। नजाने हेडिङमा एक नम्बरमा जाँदैन, के जाँदैन? डेप्रिसिएसन।
Retain earning, retain earning.
Good, depreciation जाँदैन। रिटेन अर्निङ, आरई भनेको रिटेन अर्निङ, यसलाई नि के भन्न सक्छ? पिएल एप्रोप्रिएसन एकाउन्ट भन्न सक्छ, यो पनि जाँदैन है। यो कुरा बुझ्न पर्यो। अनि 3 नम्बरमा के भन्न सक्छ भन्नुहोस् त? Goodwill written off, goodwill written off, ठिक छ, रिटन अफ यो पनि जाँदैन। अनि त्यस पछाडि 4 नम्बरमा भन्न सक्छ loss on
share capital.
Sales of जान्छ, सेयर क्यापिटल जान्छ, त्यो भनेको फाइनेन्सियल
सेयर क्यापिटल त जान्छ नि।
Loss on sale of fixed assets, जस्तो machinery, vehicles, plant, furniture, fixed एसेट्सहरूको loss दिएको छ भने जाँदैन। र अर्को 5 नम्बरमा भनेको चाहिँ हजुर
लस दिएको चाहिँ जाँदैन, सेल अफ फिक्स्ड एसेट त जान्छ नि त।
गेन चाहिँ जाँदैन क्या, gain on sale of fixed asset चाहिँ जाँदैन, तर सेल्स मात्रै भन्नु नि।
सेयर प्रिमियम
जान्छ, मैले लेखाइदिएको होइन फाइनेन्सियलमा हिजै त्यो त share premium, redemption of debenture, त्यस्तो कुरा त गइहाल्छ नि, त्यो फाइनेन्सियल एक्टिभिटिज हो। ल, नजाने हेडिङहरू चाहिँ यी हुन्।
गाउँबाट
अब यी चाहिँ ल यहाँ सुन्नुहोस् है, यी चाहिँ नजाने हेडिङ भए, किन भन्दाखेरि यी चाहिँ नन अपरेटिङ हेडिङहरू भए। यी जति पनि मैले लेखाइदिएको छु नन अपरेटिङ हेडिङहरू भए। अब यी चाहिँ हामीले कति बेला जान्छन् भन्दाखेरि चाहिँ
सर, यो 2 नम्बरमा के लेखेको छ? आरआई
आरई भनेको चाहिँ retained earning, retained earning and PL appropriation.
पेबलहरू चाहिँ सर
जान्छ, जान्छ, पेबल रिसिएबल सबै जान्छ। तर हामीले के चाहिँ बुझ्न पर्यो भन्दाखेरि यति चार पाँचवटा सर्टेन कुराहरू चाहिँ जाँदैन है त। Goodwill written off, depreciation, retained earning, PL appropriation account, त्यस पछाडि loss on sale of fixed assets, gain on sale of fixed assets, यस्ता कुराहरू दिन्छन्। यी कुराहरू चाहिँ नजाने कुराहरू भए भनेर हामीले ट्याक्कसँगले बुझिहाल्नु पर्यो यसमा है। जस्तो purchase of fixed assets, sales of fixed assets चाहिँ जान्छ फेरि, ठिक छ। नजाने भनेको चाहिँ त्यस्तो कुराहरू भयो। ल, यी बुझ्नु भयो होइन? यो कसैलाई केही समस्या छ यसमा? यो भनेको non operating expenses, non operating expenses जहिले पनि हामीले एक्सक्लुड गर्नुपर्छ डाइरेक्ट मेथडमा, किन हामी त अपरेटिङबाट गर्दैछौँ नि त, त्यही भएर।
जब इन्डाइरेक्टमा जानुहुन्छ नि, इन्डाइरेक्टमा जाँदाखेरि चाहिँ यी सबै कुरालाई फेरि इन्भल्भ गर्नुपर्छ। त्यो म फर्मेट छुट्टै छ, फर्मेट लेखाइदिन्छु। ल अब जाउँ, क्वेसनले एडिसनलमा दिन सक्छ। के दिएको छ हेर्नुहोस् त, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेर दिएको छ, हो हो। यसलाई नि कहिलेकाहीँ स्ल्यास दिएर लेख्नु, यसलाई नि कहिलेकाहीँ अपरेटिङ एक्सपेन्सेस भनेर पनि दिन सक्छ है।
अपरेटिङ एक्सपेन्सेस दिन्छ।
कहिलेकाहीँ तपाईँहरूले के भनेर दिन सक्छ अरे, अपरेटिङ एक्सपेन्सेस भनेर दिन सक्छ।
Operating expenses.
कुरा एउटै हो है, कुरा एउटै हो।
एक्सपेन्सेस।
Sir,
हजुर हजुर,
operating expenses include interest expense भनेको यो हुँदा चाहिँ के हुन्छ?
हो, त्यो पनि म बुझाइदिन्छु, त्यो पनि भन्ने लागेको थियो, तिमीले भनिहाल्यौ, त्यो म सँगसँगै बुझाइदिन्छु। ल हेर्नुहोस् है, administrative expenses, operating expenses, selling and distribution expenses यो भनेर दिन सक्छ।
ल।
त्यो भनेकै हाम्रो खर्च हो, घटाउनुपर्छ भन्ने कुरा बुझिहाल्ने। अब कहिलेकाहीँ के भन्छ भन्दाखेरि अपरेटिङ एक्सपेन्सेसमा के हुन्छ अरे भन्दाखेरि चाहिँ इन्क्लुडिङ डेप्रिसिएसन इन्क्लुड हुन सक्छ है, डेप्रिसिएसन, त्यस पछाडि अर्को भनेको चाहिँ इन्ट्रेस्ट, यस्ता कुराहरू इन्क्लुड हुन सक्छन्, ठिक छ।
इन्टरलेक्सन।
इन्ट्रेस्टहरू इन्क्लुड हुन सक्छन् र हामीले जे जे कुरा इन्क्लुड भएको छन् नि सबैलाई के गर्ने, जे जे इन्क्लुड भएको छन्, हो गुड, माइनस गर्ने, घटाउने, घटाउने र एक्चुअललाई राख्ने।
माइनस।
सपोज अपरेटिङ एक्सपेन्सेस 1,50,000 दिएको थियो अरे, अब त्यसमा डेप्रिसिएसन 10,000 अनि इन्ट्रेस्ट 5,000 छ अरे इन्क्लुड भएको, भनेपछि अब के गर्ने, त्यो 10,000लाई पनि घटाउने अनि प्लस 5,000लाई पनि घटाउने र कति राख्ने, अब 1,35,000 चाहिँ हामीले अपरेटिङ एक्सपेन्सेसमा राख्ने। बुझ्नुभयो?
फेरि भन्नु त। अँ।
ल सुन्नुहोस् है, अपरेटिङ एक्सपेन्सेसमा जे जे कुरा इन्क्लुड भएको छ, इन्क्लुड भएको कुरा जति सबै कुरालाई के गर्नुपर्छ, घटाउनुपर्छ र जति आउँछ नेटलाई मात्रै राख्ने। किन? अपरेटिङ एक्सपेन्सेस भनेको इम्प्लोइसँग रिलेटेड खर्च, डेप्रिसिएसन भनेको त त्यो हामीले नजाने खर्चहरू भए, इन्ट्रेस्ट पेड भनेको छुट्टै हेडिङको खर्च भयो। त्यसमा अपरेटिङ एक्सपेन्सेसमा कहिलेकाहीँ तपाईँहरूलाई झुक्क्याउनको लागि दिन सक्छ, त्यति बेला तपाईँहरू आफै अवेर हुने। र यदि अपरेटिङ एक्सपेन्सेसमा अरू एडिसनल कुराहरू जोडिएर आएको छ, जस्तो डेप्रिसिएसन र इन्ट्रेस्ट धेरै जोडिन्छ, ठिक छ, त्यस्तो कुराहरू आएको छ भने इन्ट्रेस्टलाई पनि घटाउने, डेप्रिसिएसनलाई पनि घटाउने, जति आउँछ त्यसलाई चाहिँ हामीले लगेर कहाँ राख्ने, क्यास पेड टु इम्प्लोइमा राख्ने भन्न खोजेको। सपोज तपाईँको अपरेटिङ एक्सपेन्सेस चाहिँ 1,50,000 थियो अरे, यसमा 10,000 डेप्रिसिएसन छ अरे इन्क्लुड भएको र 5,000 चाहिँ इन्ट्रेस्ट छ अरे। अब के गर्ने, यो 10,000 प्लस 5,000 दुइटैलाई घटाउने भनेको मतलब चाहिँ यसरी घटाउने अनि जति आउँछ यसलाई लगेर कहाँ राख्ने, क्यास पेड टु इम्प्लोइमा राख्ने भन्न खोजेको मैले। अब कुरा क्लियर छ? कुरा क्लियर भयो? एकचोटि हेर्नुहोस् त, क्लियर भयो यसमा?
सर, त्यसमा डिबेन्चर कस्तो दिन सक्छ, इन्ट्रेस्ट अन डिबेन्चर भनेर?
यस सर।
त्यही हो, त्यही हो, इन्ट्रेस्ट भनेको पनि त्यही हो, इन्ट्रेस्ट भन्ने पनि त्यही हो, ठिक छ।
ब्राकेटमा।
अनि इन्ट्रेस्ट अन ब्याङ्क लोन भने पनि त्यही हो, हामीले झुकिनु भएन यसमा नर्मल्ली है त। ओके, तल जाउँ अब। ल
सर।
यस, गइदिउँ।
कति दिएको छ एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, कति दिएको छ हेर्नुहोस् त,
1,20,000।
1,20,000। ल यसलाई के भनेर लेख्ने अरे, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, ल एक्सपेन्सेस भनेर लेख्ने है त।
माइनसमा। एडमिनिस्ट्रेटिभ।
कति, 1,20,000 हो।
मिस्टेक भयो त एडमिनिस्ट्रेटिभ।
1,20,000 प्लसमा हुन्छ कि माइनसमा हुन्छ
एडी।
माइनस।
भन्नुहोस् त?
माइनसमा हुन्छ।
हो, माइनस।
माइनसमा हुन्छ 1,20,000।
माइनस।
गुड। अब अरू हेर्ने, अरू कहिलेकाहीँ तपाईँहरूलाई आउटस्ट्यान्डिङ एक्सपेन्सेसहरू एक्सपेन्सेस भनेर दिएको हुन्छ, प्रिपेयर्ड एक्सपेन्सेसहरू कहाँ दिन्छ, ब्यालेन्स सिटमा दिन्छ। आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेर दिएको छ हेर्नुहोस् त यहाँ। हामीले किन आउटस्ट्यान्डिङ एक्सपेन्सेसलाई क्यास पेड टु त्यो यहाँनिर राख्ने भन्दाखेरि किन एक्सपेन्सेस भनेको छ, यो इम्प्लोइसँग रिलेटेड खर्च, इम्प्लोइलाई दिन बाँकी थियो होला, समथिङ स्यालेरी दिन बाँकी थियो होला, वेजेस दिन बाँकी थियो होला, केही छुटेको, त्यही भएर हामीले के गर्नुपर्छ, त्यहाँ एडजस्ट गर्नुपर्छ है त, ठिक छ।
छ।
एक्सपेन्सेस भएको कारणले गर्दाखेरि क्यास पेड टु इम्प्लोइमा राख्ने, तर कहाँ दिएको छ हेर्नुहोस् त, ल्याबिलिटिजमा दिएको छ। आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेको त ल्याबिलिटिज हो, त्यही भएर ट्रिट चाहिँ कसरी गर्ने, ल्याबिलिटिजको जसरी गर्ने। लास्ट इयरमा 60,000 थियो, अहिले कति छ अरे, 80,000 छ अरे। यो बढेको कि घटेको?
इन्क्रिज भयो, बढेको, इन्क्रिज भयो 20,000।
बढेको।
बढेको। के भनेर लेख्ने यसलाई?
बढेको।
Increase in outstanding expenses.
यो ओएस भनेको आउटस्ट्यान्डिङ एक्सपेन्सेस है, नझुक्किने तपाईँहरू, Outstanding
हजुर।
sir,
expenses. हजुर,
अफिस इक्विपमेन्ट केमा हुन्छ सर?
अफिस इक्विपमेन्ट्स भनेको चाहिँ त्यो फिक्स्ड एसेट्स हो, फिक्स्ड एसेट्स।
अफिस फिक्स हुन्छ? ए, हुन्छ हुन्छ।
हजुर, ल कति भयो?
20,000।
20,000 1 लाख भयो।
प्लसमा राख्ने कि माइनसमा राख्ने?
Plus plus.
Good. लायबिलिटीसँग सुल्टो रिलेसनसिप हुन्छ। अब मैले यहाँ अलिकति मेटाएर एउटा कुरा थपिने यहाँनिर, सपोज कहिलेकाहीँ दिन सक्छ यहाँ तपाईँहरूलाई प्रिपेयर्ड एक्सपेन्सेस भनेर दियो अरे। अब प्रिपेयर्ड एक्सपेन्सेस, एक्सपेन्सेस भन्ने बित्तिकै इम्प्लोइसँग रिलेटेड भयो, तर ट्रिट कसरी गर्ने? एसेट्स जसरी गर्ने, ठिक छ? बढ्यो भने भन्छ प्रिपेयर्ड एक्सपेन्सेस भनेर भन्न सक्छ है तपाईँहरूलाई, कहिलेकाहीँ क्वेसनले झुक्क्याउन दिन्छ। अनि त्यति बेला के गर्ने? राख्नु त पर्यो, राख्दाखेरि
डेप्टर्स आयो भने नि,
हजुर
त्यहाँनिर सन्ड्री डेप्टर्सले आयो भने नि,
त्यही सन्ड्री डेप्टर्स भन्नु, डेप्टर्स भन्नु, अकाउन्ट रिसिभेबल भन्नु, बिल्स रिसिभेबल भन्नु एउटै हो।
अनि प्रिपेयर्ड एक्सपेन्सेसलाई के गर्ने?
प्रिपेयर्ड एक्सपेन्सेसलाई यहाँ हेर्नुहोस् त कहाँ दिएको छ? एसेट्समा दिएको छ। यदि बढेको छ, सपोज यहाँनिर 20,000 दिएको छ, यहाँनिर 30,000 दिएको छ, अब बढेको छ भने
बुझ्यो बुझ्यो बुझ्यो,
ल घटाउने, त्यस पछाडि अर्को घटेको छ भने बढाउने।
अनि सर
हजुर
अनि एडिसनल इन्फर्मेसनमा चाहिँ डिप्रिसिएसन हुन्छ भने मेसिनरी चाहिँ त्यो एसेटमा हुन्छ, एसेटमा चाहिँ मेसिनरी हुन्छ हैन त?
के गर्ने?
अनि एडिसनलमा डिप्रिसिएसन अन मेसिनरी यति पर्सेन्ट हुन्छ भने त्यस्तोलाई के कस्तो गर्नुपर्छ?
केही पनि नगर्ने, डेप्रिसिएसन जाँदै जाँदैन भनेर अघि भर्खर लेखाएको होइन कहाँ? खै लेखाएको छु त मैले। डेप्रिसिएसन नजाने हेडिङ, गुडविल रिटर्न अफ नजाने, रिटर्न अर्निङ पिएल एप्रोप्रिएसन अनि loss on sale of fixed assets, gain on sale of fixed assets, यी त नजाने हेडिङ हुन् नि, केही पनि गर्नु परेन।
सुन्नुहोस् न, अहिले यो सिकिसकौँ, त्यहाँदेखि बाहिरी कुन कुन जान्छ जाँदैन सोध्नुहोस् न, अनि यो चाहिँ सिकिसक्नुहोस् न सुरु।
अब ओके, यहाँ हेर्नुहोस् त, यो अब 1,20,000 छ, यो माइनसमा छ, यो प्लसमा, कति आउँछ होला? माइनस 1 लाख हो।
माइनस 1 लाख आउँछ।
माइनस 1 लाख,
माइनस 1 लाख आयो, ठिक छ नि, पाँचवटा जिरो छ होइन। ल ओके, अब हाम्रो डी नम्बरको हेडिङ के छ भन्नुहोस् त? डी नम्बरमा cash paid to
net cash flow from operating expenses A plus B plus C.
हो, इन्ट्रेस्ट दिन सक्छ है। ल क्यास पेड टु इन्ट्रेस्ट क्वेसनले दिन सक्छ, दियो भने के गर्ने अरे? राख्ने, यो पनि हेडिङ हो, नछुटाउने। यदि दियो भने राख्ने। अब जाउँ हामी माथि खोजौँ, दिएको छ कि छैन। नर्मली तपाईँलाई यो
छैन सर, छैन,
एडिसनल इन्फर्मेसनमा दिन्छ, तपाईँलाई दिन सक्छ कि, त्यही भएर म भनिदिइरहेको छु, कहिलेकाहीँ दिन सक्छ नि त, अहिले पो दिएको छैन, अरू क्वेसनमा छ होला नि त, छ भने कसरी गर्ने भन्ने कुरा जान्नु
सर, बुझ्यो।
ओके, अब हेर्नुहोस् है त, यहाँ दिएको छ भने राख्ने, छैन भने केही पनि गर्नु परेन है, ठिक छ। ल छोडिदिने। अनि अर्को ई नम्बरमा cash paid to
tax paid,
tax
छ भने राख्ने, दिएको छैन भने छोडिदिने, यो पनि है त। कुरा बुझ्नुभयो? अहिले दिएको छैन छोडिदिने। अब कहिलेकाहीँ इन एफ नम्बरमा एड अदर इन्कम भनेर आउँछ, अदर इन्कम त्यो छ भनेदेखि के गर्ने? राख्ने, छैन भने छोडिदिने। कुरा बुझ्नुभयो? यहाँसम्म बुझ्नुभयो नि सबैले? ल अब आउने हेडिङलाई के भनिन्छ अरे? Net
Net cash flow from operating activity.
Good. Net
A plus B plus C गर्नु पर्यो नि
फ्रम हो नि, A plus B plus C plus D plus E plus F गर्नु पर्यो यसमा त। Cash flow from operating activities हो।
छ ज।
ल सपनाकोबाट एकदमै धेरै नोइज आइरहेछ, त्यसलाई अफ गर्नु पर्यो है। A plus B plus C plus है, C plus D plus E plus
यो देखाउन जरुरी छ
छैन, तपाईँहरूले बुझाउन जरुरी छ नि त, त्यही भएर बुझाउन त जरुरी भयो नि त।
होइन, त्यो डाइरेक्ट गरेपछि मार्क काट्दैन नि।
एक्जाम दिनु त जरुरी छैन।
ल तपाईँहरूले बुझाउन जरुरी छ, त्यही भएर चाहिँ अहिले यहाँ एकजनाले बुझ्नुहुन्न, त्यही भएर यसरी गर्ने है भनेर भनिदिनु त पऱ्यो नि मैले, कि परेन भन्नुहोस् त?
जी सर, जी सर।
ल ओके, अब हेर्नुहोस् फेरि यहाँ सरले त प्लस लेख्नु भएको छ, यहाँ त माइनस छ, के सबैलाई माइनसलाई पनि प्लस गर्ने भन्ने मनमा आएको छ भने होइन, माइनस छ भने माइनस गर्ने है। यो मैले जोडेर चाहिँ यसरी निकाल्ने भनेको थिएँ। ल ओके, 8,88,000 माइनस 5,36,000 माइनस 1 लाख गर्दा 1 लाख
2,52,000 आइरहेछ।
2 लाख 2 लाख 2 लाख 2 लाख
ल 2,52,000 आयो। ए ओके, यो सबैले बुझ्नुभयो? एकदमै धेरै गाह्रो हुने भनेको, एकदमै धेरै गाह्रो हुने भनेको अपरेटिङ एक्टिभिटिज र मार्क्स क्यारी गर्ने भनेको पनि अपरेटिङ एक्टिभिटिजमै हो। कसरी दिन्छ भन्दाखेरि चाहिँ तपाईँको यसमा 3 मार्क्स दिन सक्छ अथवा 4 मार्क्स दिन्छ। यति गर्नुभयो भने 4 मार्क्स आउँछ। ल हेर्नुहोस् त, केही छ र? केही छैन नि, यो 4 मार्क्स आउँछ यो गर्दाखेरि। अब बाँकी चाहिँ 2 प्लस 2 गरेर 8 मार्क्स आउने। कुरा बुझ्नुभयो? ल, सबसे धेरै मार्क्स आउने भनेको चाहिँ यही अपरेटिङमा। मिस्टेक हुने पनि यहीँनिर हो, किन अलिकति कन्फ्युजन खालको दिन्छ नि त, धेरैवटा हेडिङ पनि छन् यसमा। अब योभन्दा तलतिर गइसकेपछि त सम्झिनुहोस् क्यास फ्लो। यति बुझिसक्नुभयो भने पछाडि अब यहाँभन्दा तलतिरका हेडिङहरू त तपाईँको लागि केही पनि लाग्दैन, मजाले बुझिहाल्नुहुन्छ। ल, फर्निचर, मेसिनरी, इन्भेस्टमेन्ट दिन्छ क्या क्वेसनले यसरी, ठिक छ।
हजुर
अब सपोज कुरा तपाईँले यहाँ तल मेसिनरीको यो अहिले सम्झिनु, यो मेसिनरीको अरेलाई, यो मेसिनरीको पर्चेज, यो मेसिनरीको सेल्स।
हजुर हजुर।
अब हेर्नुहोस् त, अब यहाँ माथि पनि मेसिनरी छ, तल पनि मेसिनरी छ भने यो माथि छोडिदिने, ठिक छ, यसलाई नराख्ने, यो तलको राख्ने। अब यो कुरा क्लियर भयो होइन? अब हेर्नुहोस् त, यदि
एकदम एकदम। सुन्नु न सर, अब सुन्नु न, मैले अलिकति क्लियर भएन, सुन्नु न। तल फिक्स पर्चेस अफ मेसिन छ भने माथिको नि राख्नु पर्यो, तलको नि राख्नु पर्यो नि।
परेन परेन, यदि तल पनि दिएको छ, एडिसनल इन्फर्मेसनमा दिएको छ भनेदेखि त्यो करेन्ट इयरको हो, त्यही भएर यसलाई मात्रै राख्ने, माथिको नराख्ने भनेर मैले यहाँ क्रस गरिदिएको छु है।
ए त्यही त, यो त मलाई थाहा थियो नि अघि, अनि राख्नुपर्छ भन्ने कुरा नि आयो नि।
आएन नि, त्यो त मैले भनेकै छैन। ल, अब मैले भनेको चाहिँ के भन्दा सब तपाईँले यहाँनिर मेसिनरी भनेर दियो।
अनि कस्तो कन्फ्युजन भयो त अनि।
अब यो फर्निचर र इन्भेस्टमेन्ट, यो फर्निचर भनेको फिक्स्ड एसेट्स हो कि होइन भन्नुहोस् त?
हो।
हो। अब यो फर्निचरको तल केही हेडिङ छ? अर्को हेडिङ हेर्नुहोस् त, छ केही छ?
उहुँ,
छैन नि। हो, यो फर्निचरलाई पनि राख्न पर्छ है भनेको मैले, त्यो चाहिँ भनेको क्या। यदि दुईटा हेडिङ, मेसिनरी पनि दिएको छ, फर्निचर पनि दिएको छ, हो, इन्भेस्टमेन्ट पनि दिएको छ भने डिफ्रेन्ट डिफ्रेन्ट हेडिङ दिएको छ, तर रिलेटेड एडिसनल इन्फर्मेसनमा रिलेटेड हेडिङ छ भने माथिको नराख्ने, तलको मात्रै राख्ने।
ओके ओके ओके, क्यारी अन सर। माथि।
अनि एडिसनलमा रिलेटेड हेडिङ छैन, माथि फिक्स्ड एसेट्स दुई तिनवटा छन् भने जुनको रिलेटेड हेडिङ छ एडिसनल इन्फर्मेसन, त्यसको चाहिँ एडिसनल इन्फर्मेसनको राख्ने, माथिको एक्सक्लुड गर्ने, छोडिदिने। र फर्निचरको त छैन एडिसनलमा, त्यही भएर फर्निचरको पनि राख्न पर्यो, इन्भेस्टमेन्ट पनि राख्न पर्यो। के चाहिँ नराख्ने माथि? ब्यालेन्स सिटको मेसिनरी चाहिँ नराख्ने। किन? मेसिनरीको पर्चेस तल दिएको छ, सेल्स चाहिँ तल दिएको छ, त्यही भएर इन्भेस्टमेन्ट र फर्निचर चाहिँ राख्ने भन्न खोजेको क्या मैले। बुझ्नुभयो अब? क्लियर भयो?
ओके ओके ओके, एकदम सर।
रुल्स चाहिँ फिक्स एसेट्सको लागि मात्र हो कि इन्भेस्टमेन्टको लागि पनि हो?
ल हजुर,
यो रुल्स चाहिँ अहिले भन्नु, फिक्स एसेट्सको लागि मात्र हो कि इन्भेस्टमेन्टको लागि पनि हो?
हेलो।
सबैको लागि, सबै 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 जे जति फिक्स्ड एसेट्सहरू छन्, यदि तपाईँलाई फर्निचर, मेसिनरी, इन्भेस्टमेन्ट तिनटैको तल एडिसनल इन्फर्मेसनमा दिएको छ, माथि पनि दिएको छ भने माथिको छोडिदिने, तलको राख्ने।
हेलो।
यदि इन्भेस्टमेन्टको तलको दिएको छ, तल एडिसनल इन्फर्मेसनमा दिएको छ, को हो
हेलो।
कति हो के हेलो हेलो भन्ने?
बोलिरहने? म यो मान्छेलाई चाहिँ रिमुभ हानिदिन्छु, भोलिदेखि म क्लासमै आउनु दिन्न। फेरि एउटाले सोधिरहेछ, बुझाइरहेछ, के हो पारा?
सरस बान्छ भाइ के हो?
ल ल, यहाँ हेर्नुहोस् त, स्वस्तिले के भन्नु खोज्यो भन्दाखेरि यदि फर्निचर, मेसिनरी,
ए भगवान, सरस।
सर सबैले म्युट गरिदिनु।
सर हामी
ओके, यहाँ हेर्नुहोस्, अब सबैजनाले बुझ्ने गरी भनिदिन्छु। अब तपाईँहरूले इन्डिभिजुअली कोही भएन त्यही भन्दाखेरि, त्यही भएर अब कसैलाई चाहिँ समस्या हुन्छ सोधेर बुझेर गरौँ भन्ने हुन्छ, कसैलाई चाहिँ धेरै बुझिया हुन्छ, धेरै जान्ने हुन्छ, डिस्टर्ब गर्न आउँछ क्लासमा होइन। ल ओके, इन्भेस्ट, यदि इन्भेस्टमेन्टको तल एडिसनल इन्फर्मेसनमा दिएको छ भनेदेखि इन्भेस्टमेन्टलाई माथिको नराख्ने, तलको राख्ने। र अनि मेसिनरी पनि दिएको छ, फर्निचर पनि दिएको छ भने यो फर्निचर मेसिनरी दुइटै राख्ने, ठिक छ। किन तल दिएको हुँदैन एडिसनल इन्फर्मेसनमा भन्ने कुरा बुझ्न पर्यो। यो भनेको फिक्स्ड एसेट्स नै हो, किन त्यो जाने हेडिङ हो नि त, हाम्रो जाने हेडिङ हो। बढेको छ भने घटाउने, घटेको छ भने बढाउने, घटेको भनेको सेल्स गरेको, बढेको भनेको पर्चेस गरेको, यति कुरा हो यसमा है। ल हेर्नुहोस्, यति मात्रै हेडिङ छ, अरू केही पनि छैन। जे जति आउँछ यसलाई के भनिन्छ? Net cash flow from investing activities, investing activities भनेर आउँछ। ल कति आउँछ भन्दाखेरि यो माइनसमै आयो जस्तो लाग्यो मलाई, माइनसमै आयो, -3 लाख आयो है, -3 लाख आयो। अब त्यस पछाडि हामी सीमा के निकाल्छौँ भन्नुहोस् त? सीमा हामीले निकाल्ने भनेको चाहिँ, ल सी नम्बरमा हामीले निकाल्ने भनेको फाइनेन्सिङ एक्टिभिटिज है त।
फाइनेन्सियल एक्टिभिटिज भनौँ। ल, फाइनेन्सियल एक्टिभिटिज। अब यो फाइनेन्सियल एक्टिभिटिज भनेको चाहिँ के हो भन्दाखेरि फाइनेन्सियल एक्टिभिटिज भन्नाले रिलेटेड विथ the finance, फाइनेन्ससँग related जति पनि छन् त्यसलाई हामीले फाइनेन्सियल एक्टिभिटिज भनेर भन्छौँ, ठिक छ। जे जति छन् त्यसलाई हामीले के भन्दो रहेछौँ, फाइनेन्सियल एक्टिभिटिज भनेर चाहिँ भन्दो रहेछौँ भन्ने कुरो बुझिहाल्नु पर्छ है। ल अब हेरौँ एकचोटि फाइनेन्सियल एक्टिभिटिजमा चार पाँचवटा कुरा सम्झिने भनेको थिएँ तपाईँले यसमा, जस्तो सेयर क्यापिटल है, सेयर क्यापिटल भयो एउटा, अनि सेयर प्रिमियम भन्ने दिन सक्छ कहिलेकाहीँ, ठिक छ। अनि ब्याङ्क लोन, ब्याङ्क लोन भनेको लङ टर्म ल्याबिलिटिजहरू, जस्तो कहिलेकाहीँ तपाईँले ब्याङ्क लोनको ठाउँमा डिभेन्चर पनि दिन सक्छ है, लोन, ब्याङ्क लोन, अनि डिभिडेन्ड पेड। यति कुरा चाहिँ तपाईँहरूले सम्झिनु पर्यो है। यसमा धेरै कुरा सम्झिन परेन। सेयर क्यापिटल जहिले पनि बढेको दिन्छ, त्यही भएर प्लसमा राख्ने। यदि सेयर प्रिमियम बढेको छ भने प्लस गर्ने, घटेको छ भने माइनस गर्ने। ब्याङ्क लोन बढेको छ भने प्लस गर्ने, घटेको छ भने माइनस गर्ने। किन? ल्याबिलिटिज हो, ल्याबिलिटिजसँग पोजिटिभ रिलेसनसिप हुन्छ है, ठिक छ। अनि त्यस पछाडि अर्को भनेको चाहिँ डेबिट। डेबिट भन्ने बित्तिकै हामीले बुझ्न पर्यो पेड भनेको खर्च, खर्चलाई जहिले पनि केमा राख्नुपर्छ, ब्राकेटमा राख्नुपर्छ। यति कुरा पनि बुझिहाल्ने है, यहाँसम्म बुझिहाल्नु पर्यो तपाईँहरूले, ठिक छ। त्यस पछाडि अब यहाँ हेर्नुहोस् त, यहाँनिर के छ भन्दाखेरि हामीलाई के के कुराहरू दिएको छ भनेर सबै कुराहरू हामी यहाँनिर बुझौँ है। म्यासेजमा डिस्कस नगरौँ त, म्यासेजमा के डिस्कस हो? ल, जसले बुझ्नुहुन्न ह्यान्ड रेज गरेर सोध्ने मलाई, जसले बुझ्नुहुन्न एकजना बोल्ने, ह्यान्ड रेज गर्ने अनि उहाँले मलाई सोध्ने है। नबुझेको क्वेसनहरू हामीले गर्न पाइँदैन। ओके, सबैभन्दा हाम्रो इस्यु अफ सेयर क्यापिटल भन्ने हुन्छ है। एकचोटि हेर्नुहोस् त यहाँनिर सेयर क्यापिटल लास्ट इयर चाहिँ 6 लाख थियो अरे, अहिले चाहिँ 7,20,000 भएको छ। भने चाहिँ तपाईँसँग भन्दा अगाडि चाहिँ कम्पनीसँग 6 लाख थियो, अहिले 7,20,000 भएको छ, भनेपछि यो बढेको होला होइन। त्यसलाई हामी के भन्छौँ, बढ्नुलाई इस्यु अफ सेयर क्यापिटल भनेर भन्छौँ है। यसलाई चाहिँ इस्यु अफ सेयर क्यापिटल भन्छौँ। कसरी लेख्ने भन्दाखेरि अब बढेको घटेको कसरी थाहा पाउने, करेन्ट इयरमा 7,20,000 छ र लास्ट इयरमा चाहिँ तपाईँको 6 लाख मात्रै, भनेपछि यो के भएको छ, 1,20,000ले बढेको छ। बढेको छ भन्नुको मतलब के, ल्याबिलिटी साइडमा भएको हेडिङ बढ्ने बित्तिकै हामीले के गर्नु पर्यो, त्यसलाई प्लसमा लेख्नु पर्यो। 1,20,000 प्लसमा आयो, ठिक छ। अब यहाँ अरू जाने ब्याङ्क लोन, पछाडि डिभिडेन्ड, सेयर प्रिमियमहरू त्यस्तो कुराहरू हेर्ने है। जस्तो यहाँ हेर्नुहोस् त, तपाईँले प्रफिट एन्ड लस एकाउन्ट भन्नु र रिटेन अर्निङ भन्नु एउटै हो, यो तपाईँलाई झुक्क्याउनको लागि दिएको यहाँनिर जाँदैन है। जस्तो तपाईँले पिएल एप्रोप्रिएसन एकाउन्ट भनेर फाइनल एकाउन्ट गर्दाखेरि पढ्नु भएको थियो, त्यही कुरा हो यहाँनिर है यो पनि। ल अब हेर्नुहोस् यहाँ के दिएको छ, 10% डिभेन्चर 1,20,000 चाहिँ लास्ट इयरमा थियो अरे, अहिले चाहिँ 60,000 भएको छ अरे। तपाईँले पब्लिकबाट चाहिँ 1,20,000 लिनुभएको थियो होइन, अब फिर्ता दिनुभयो अरे। त्यसलाई घट्नु भनेको मतलब त फिर्ता गर्नु हो होइन। डिभेन्चर फिर्ता गर्नुलाई हामी के भनेर पढेको थियौँ, रेडिम्सन अफ डिभेन्चर भनेर पढेको थियौँ, रेडिम्सन अफ डिभेन्चर भनेर पढेको थियौँ है। रेडिम्सन अफ डिभेन्चर लास्ट इयरमा चाहिँ तपाईँको कति थियो अरे, 1,20,000 थियो अरे, अहिले चाहिँ 60,000। जहिले पनि करेन्ट इयरबाट लास्ट इयर घटाउने, माइनसमा आयो भने माइनसमा राख्ने, प्लसमा आयो भने प्लसमा राख्ने। किन, यो भनेको ल्याबिलिटिजको हेडिङ हो भन्ने कुरा बुझ्न पर्यो। अब 60,000बाट 1,20,000 घटाउँदाखेरि माइनसमा आउँछ कि प्लसमा आउँछ होला भन्नुहोस् त, माइनसमा आउँछ। यो कुरा पनि हामीले बुझ्न पर्यो है। माइनस 60,000 भयो, यसमा माइनस 60,000 यहाँ राखिहाल्ने, ठिक छ। ल अब यो माइनस 60,000 यहाँ राखिसके पछाडि हामी फेरि सेयर प्रिमियमहरू दिएको छ कि छैन भनेर हेरौँ है। कहिलेकाहीँ क्वेसनले यिनीहरू यसरी सेयर प्रिमियम एकाउन्ट भनेर दिन सक्छ, त्यति बेला दियो भने कहाँ दिएको छ, ल्याबिलिटिजमा दिएको छ। यदि बढेको छ भने प्लस गर्ने, ठिक छ, बढेको छ भने प्लस गर्ने, घटेको छ भने माइनस गर्ने। यो कुरा त हाम्रो ल्याबिलिटिजमा दिइसकेपछि त बुझिहाल्छौँ होइन। ल अब जाउँ एडिसनलमा। एडिसनलमा सेल्स रेभिन्यू चढाइसक्यौँ, पर्चेज अफ फिक्स्ड एसेट्स भइसक्यो, सेल्स अफ फिक्स्ड एसेट्स भइसक्यो, डिभिडेन्ड पेड छैन, कस्ट अफ गुड्स सोल्ड भइसक्यो, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भइसक्यो। अब हाम्रो बाँकी छ यो 72,000 dividend paid. Dividend paid भनेको फाइनेन्सियल एक्सपेन्सेस हो, ठिक छ, सेयर होल्डरलाई तिर्ने पैसा। त्यही भएर हामीले डिभिडेन्ड पेडलाई केमा राख्नुपर्छ, प्लस कि माइनस भन्नुहोस् त। डिभिडेन्ड पेड भनेको प्लस कि माइनस? डिभिडेन्ड पेड भनेको जहिले पनि केमा राख्नुपर्छ, कसले भन्ने हो मलाई? माइनसमा राख्नुपर्छ। किन? पेड भनेको त खर्च हो, त्यही भएर हामीले माइनसमा राख्नुपर्छ भनेर यसलाई चाहिँ बुझिहाल्नु पर्यो तपाईँहरूले है त। बुझिहाल्नुभयो? ल प्रशान्तलाई मैले अनम्युट गरिदिँदैछु, पख पख। ओके ल भन प्रशान्त, के भयो होला समस्या? ल भनिहाल भनिहाल।
अनम्युट गरेर बोल न, ह्यान्ड रेज गरेपछि त।
हेलो।
ल।
हेलो।
अनम्युट या के अरे रेडिएसनदेखि बुझाउनु न फेरि।
ल भन भन।
हेलो सर, त्यो एक लाख बिस सर।
कहाँदेखि रेडिम्सन? हजुर।
सर, त्यो 1,20,000बाट 60,000 घटाएबाट 60,000 त्यो बच्यो, त्यो रिपेमेन्ट हुन्छ कि इस्यु हुन्छ त्यसको?
रिपेमेन्ट।
रिडिम्सन हो नि, फिर्ता गरेको डिबेन्चर त।
रिपेमेन्ट अफ डिबेन्चर कि इस्यु अफ?
त्यो यस्तो यस्तो यहाँ कस्तो भन्दाखेरि लास्ट इयरमा तपाईँसँग 1,20,000 थियो अरे, भनेको मतलब चाहिँ ऋण लिनु भएको थियो। अब अहिले 60,000 मात्रै भयो भन्नुको मतलब चाहिँ तपाईँले 60,000 फिर्ता गर्नुभएको हो कि नै?
हजुर।
यो 60,000 त तपाईँले फिर्ता गर्नुभयो, अनि फिर्ता गरेन नि घट्यो नि।
हो।
हो।
अब डिबेन्चर फिर्ता गर्नुलाई हामीले के भनेर पढाएको थियौँ?
भयो।
एउटा चाहिँ इस्यु भनेर पढेको थियौँ, बढ्नु भनेको इस्यु हो र घट्नु भनेको रिडिम्सन भनेर हामीले पढेर आइसकेको छौँ डिबेन्चर, हो कि नै?
हो।
हो, त्यही लेखेको, त्यही लेखेको है।
ठिक छ सर, बुझ्यो।
अब ल, अब यो डिभिडेन्ड पेड भन्ने छ नि यहाँ।
ठिक छ सर।
ल ल प्रशान्त, प्रेमजी ल भन्नुहोस्।
हो।
भइसक्यो सर।
प्रशान्त हजुर हजुर।
सुन्नु न सर, त्यो हाम्रो यो डिभिडेन्ड पेड र डिभिडेन्ड डिस्ट्रिब्युसन त एउटै हो नि?
हो, एउटै हो, एउटै हो। यसमा त तपाईँहरू झुकिनै परेन। डिभिडेन्ड डिस्ट्रिब्युसन भन्नु र डिभिडेन्ड पेड भन्नु एउटै हो है, माइनसमै हुन्छ यो। ल ल सुनिता भनिहाल तिमी पनि के छ?
सर, यो 10% डिबेन्चर छ नि, त्यसलाई के गर्ने हो त नि?
ए, 10% डिभेन्चरको यहाँ हेर्ने, यहाँ हेर्नुहोस् त, 10% डिभेन्चरको के छ? 10% डिभेन्चरको चाहिँ यहाँनिर लास्ट इयरमा 1,20,000 छ, अहिले चाहिँ 60,000 छ। लास्ट इयरमा 1,20,000 छ, करेन्ट इयरमा 60,000 छ। अब यो बढेको कि घटेको मलाई एकचोटि भन त।
घटेको।
हो, घटेको भनेको मतलब चाहिँ हामीले दुईटा केस पढेको छौँ डिभेन्चरको। एउटा चाहिँ हामीले इस्यु भनेर पढेको छौँ, इस्यु भनेको कम्पनीले निष्कासन गर्ने, र अर्को रिडिम्सन भनेर पढेको छौँ। रिडिम्सन भनेको फिर्ता गर्ने। यो रिडिम्सनलाई हामीले कहिलेकाहीँ रिपेमेन्ट पनि भन्न सक्छौँ है। रिपेमेन्ट भन्नु, रिडिम्सन भन्नु, डिक्रिज भन्नु एउटै हो। तपाईँहरूलाई डिक्रिज भन्ने सजिलो लाग्छ भने डिक्रिज लेख्दा पनि हुन्छ। त म रिफर के गर्छु, रिडिम्सन गर्छु, किन पढेर आइसक्नु भएको छ नि त त्यही।
Sir.
हजुर।
Sir, increase in share premium भन्यो भने चाहिँ के हुन्छ?
इन्क्रिज इन भन्यो भनेदेखि त प्लसमा राख्ने नि। सेयर प्रिमियम जहिले पनि क्यापिटलको साइडमा दिन्छ।
सेयर प्रिमियम।
यहाँनिर यहाँ हेर्नुहोस् त, सेयर प्रिमियम भन्ने बित्तिकै यहाँ दिन्छ, ल्याबिलिटिजमा दिन्छ। अनि इन्क्रिज भयो अरे, यहाँ सपोज यहाँ चाहिँ 10,000 थियो अरे, अब यहाँ 20,000 भयो अरे, 10,000ले बढ्यो, बढ्यो भने बढाउने, प्लसमा राख्ने।
हजुर।
बुझ्नुभयो?
ए।
ल, यति कुरा बुझ्नु पर्यो है। ल, अब यो सबै जोडेर घटाएर आएको एमाउन्टलाई हामी के भन्छौँ अरे? ल भनिदिइहाल्नुहोस् त।
Net cash flow from financing activity.
Net cash flow from financial activity.
Good. Net cash flow from financial activities, net cash flow from financing activities होइन,
हजुर।
फाइनेन्सियल एक्टिभिटिज
भनेको माइनसमा 1 लाख, ए होइन, 12,000 हुन्छ, 1 लाख भनेको छ।
माइनसमा 12,000 आयो हो। ल, माइनसमा
हजुर।
हजुर।
12,000 आयो अरे साथीले क्यालकुलेसन गरेको। ल, अब यतिसम्म त सबैले क्लियर हुनुभयो होला होइन? कसैलाई केही कन्फ्युजन छैन होला कि छ? छैन। छैन भनेदेखि अब हामी के गर्छौँ भन्दाखेरि नेट चेन्ज निकाल्छौँ है।
अब जो
के निकाल्छौँ अरे?
Net change in cash, net change in cash.
net कहाँबाट आयो यस्तो यो? ल, नेट
Sorry sir.
यो तिमीले निकाल्यौ यो भर्खरै, कहाँबाट आयो त यो? ल, हामीले निकाल्ने भनेको के अरे यसमा? नेट चेन्ज इन क्यास है त। म यसलाई फेरि सेयर गर्दैछु, किन गएन यो? ल, नेट चेन्ज इन क्यास निकालौँ। Net change in cash, net change in cash कसरी निकाल्ने भन्नुहोस् त? ए प्लस, ठिक छ, बी प्लस सी गरेर निकाल्ने भनेको अपरेटिङ एक्टिभिटिज प्लस अर्को investing activities plus financial activities गरेर चाहिँ हामीले के निकाल्ने? नेट चेन्ज निकाल्ने है। ल, यहाँसम्म बुझ्नुभयो नि त तपाईँहरूले? कसैलाई केही समस्या छ भन्नुहोस् त। नेट चेन्ज भनेको चाहिँ operating activities plus financial activities plus के गर्ने? इन्भेस्टिङ एक्टिभिटिजलाई जोड्ने। तिनटैलाई जोडेर निकालेको भनेको चाहिँ हाम्रो के अरे? नेट चेन्ज हो भन्ने कुरा चाहिँ यहाँनिर बुझ्न पर्यो। अब माथि जाऊँ, अलिकति माथि जाऊँ, हामी थोरै माथि जाऊँ। ल, यहाँ माथितिर गइसकेपछि हामीले बुझिहाल्छौँ है त। ओके, किन यस्तो भइरहेछ यो आज? ल, नेट चेन्ज निकालौँ है त। Net change in cash equivalent भनेर पनि भन्छ। अब यसलाई तपाईँहरूले त्यत्तिकै इक्विभ्यालेन्ट नलेखिकन त्यत्तिकै लेख्दा पनि हुन्छ, नेट चेन्ज इन क्यास भनेर लेख्दा पनि हुन्छ। यो net change in cash equivalent भनेको चाहिँ ए प्लस बी प्लस, ठिक छ, A plus B plus C हो। यो ए भनेको अपरेटिङ एक्टिभिटिज, बी भनेको इन्भेस्टिङ र सी भनेको फाइनेन्सियल। यो 2,52,000 जुन आएको छ नि, 2,52,000 माइनस 3 लाख माइनस 12,000 गर्ने। ल, मैले तपाईँलाई अनम्युट गरिदिएँ, एक एकजनाले भन्दै जाने, यहाँ कति कति आउँछ अमाउन्टहरू क्यालकुलेसन गरेर भन्दै जाने। ल ल भन्नुहोस् त कति कति आउँछ, कति आउँछ?
सर त्यहाँनिर तपाईँले
60।
हजुर
सर 60,000 आउँछ कि opening cash and cash equivalent चाहिँ हुन्छ होला हौ तपाईँले त्यो नेट क्यास।
हजुर, होइन होइन, त्यो हुँदैन। नेट चेन्ज पहिला निकाल्नु पर्यो नि त। यो सबैवटाको अर्गनाइजेसनमा चाहिँ चेन्ज कस्तो आएको छ त क्यास फ्लोको?
अन्त इक्विभ्यालेन्ट त हुँदैन होला नि त।
इक्विभ्यालेन्ट भनेकै हाम्रो क्यास ब्यालेन्स हो कि। Net change in cash balance भन्नु र नेट चेन्ज इक्विभ्यालेन्ट भन्नु नो डिफरेन्स, केही पनि फरक छैन त्यसमा।
ए ए हुन्छ सर।
कुरा बुझ्यौ? ल हो, माइनस 60,000 भनेर यहाँनिर राख्ने।
60,000 माइनसमा आउँछ।
माइनस 60,000 आइसके पछाडि अब के गर्ने? Add opening cash balance गर्ने।
add गर्ने।
ल, add opening cash balance भन्ने।
cash
ओपनिङ क्यास ब्यालेन्स कहाँको गर्ने?
भनेको 1,20,000
लास्ट इयरको क्यास ब्यालेन्स, लास्ट इयरको क्यास एन्ड ब्याङ्कलाई जोड्ने।
माथिको टोटल क्यास ब्यालेन्स।
मैले क्लियरली लेखिदिएको छु, नझुक्किने। अब कुन हो भनेर चाहिँ हामी जान्छौँ हेर्न। ल, यो जुन दिएको छ नि क्यास, क्यास, यो क्यास दिएको छ, यो क्यास भनेकै लास्ट इयरको हाम्रो क्यास यो ब्यालेन्स निकाल्नलाई कहिलेकाहीँ तपाईँलाई चाहिँ यो ब्याङ्क भनेर दिन सक्छ है, कहिलेकाहीँ यही कुरालाई क्यास इन ह्यान्ड भनेर दिन सक्छ।
अँ
कुरा एउटै हो है, नझुक्किने फेरि। Cash, cash in hand, cash balance भनेको एउटै हो। र लास्ट इयरको भनेको यो 1,20,000लाई चाहिँ जोड्ने र यो करेन्ट इयरको 60,000सँग क्लोजिङ क्यास ब्यालेन्स बराबरी आउनुपर्छ भन्ने कुरा पनि बुझ्न पर्यो। ल, 1,20,000लाई जोड्ने हो,
Closing cash and cash equivalent बराबर
जोड्ने 1,20,000लाई जोड्ने।
माइनस गर्ने सर।
ल, अब माइनस 60,000 प्लस 1,20,000 कति आउँछ?
1,20,000 माइनस गर्ने
60,000 हो।
60,000।
हो, यसलाई के
Yes sir.
Closing cash and cash equivalent.
भनिन्छ?
And the cash.
closing Cash balance भने। ल, तिमीहरूले इक्विभ्यालेन्ट लेख्छौ भने लेख, केही भयो फरक पर्दैन, यति लेख्दा पनि भयो।
Cash and ल हुन्छ सर।
ल, एन्सर आयो।
भयो।
अब यो 60,000, यो 60,000 र यहाँ माथिको 60,000 जहिले पनि बराबरी आउँछ क्या। यहाँ हेर्नुहोस् त, आयो आएन भनेदेखि कहिलेकाहीँ हाम्रो नआउन सक्छ क्या, केही केही कुराहरू मिस्टेक हुन सक्छ होइन, हामीले नजान्न सक्छौँ।
माथि उहाँ।
त्यति बेला के गर्ने भन्दाखेरि माथिको क्यास ब्यालेन्स र यहाँको क्यास ब्यालेन्स बराबरी राखिदिने। यदि बिचमा कहीँ कतै हाम्रो क्यालकुलेसन मिस्टेक पनि हुनसक्छ, केही केही कुराहरू हुन सक्छन्, त्यही भएर कपी चेक गर्ने मान्छेले जहिले पनि तलको क्यास ब्यालेन्स हेर्छ र हेर्ने भनेको net cash flow from financial activities हेर्छ, यो 12,000 हेर्छ, अनि 3 लाख हेर्छ र 2,52,000 हेर्छ। यदि तपाईँको यो एन्सर मिलाउनु भएको रहेनछ भने पनि उसले के सोध्छ भन्दाखेरि उसले कतै क्यालकुलेसन मिस्टेक गरेको होला भनेर बरु तपाईँलाई 2 मार्क्स कम दिन्छ होइन, 6 मार्क्स भए पनि पाउनुहुन्छ। यदि तलको क्यास ब्यालेन्सै मिलेको छैन उसले 4 मार्क्स पनि दिन सक्छ, 3 मार्क्स पनि दिन सक्छ, 5 मार्क्स पनि दिन सक्छ। तर तपाईँको यदि माथिको क्यालकुलेसन मिस्टेक हुनसक्छ, तलको चाहिँ मिलाएको रहेछ भन्ने कुरा बुझ्यो भने उसले कि त 6 मार्क्स नभए पनि तपाईँलाई 5.5 त दिन्छ। कुरा बुझ्नुभयो? हामीले पनि अलिकति दिमाग लगाउनु पर्यो हो कि?
सर, एउटा क्वेसन छ सर।
ल,
सर,
सर।
यो सबैले बुझ्नुभयो?
एडिसनलको मलाई अलिक सोध्नु पर्ने छ।
यो सबैले बुझ्नुभयो कि नै? पहिला भन्नु मलाई, सबैले बुझ्नुभयो?
बुझ्यो सर, बुझ्यो।
ल, ओके। अब यो बुझिसकेपछि हजुर,
सर, मैले यो नेट सेल के अरे नेट क्यास कहाँ पुगेँ? यो सिडी बुझेन, फाइनेन्सियल एक्टिभिटिजदेखि।
ए फाइनेन्सियल एक्टिभिटिजको चाहिँ बुझ्नु भएन?
त्यहाँदेखि चाहिँ बुझेन।
ए ओके ओके, ल यहाँ हेर्नुहोस् है त, इस्यु अफ सेयर क्यापिटल भनेको सेयर क्यापिटलको एमाउन्ट बढेको हुन्छ। हेर्नुहोस् त एकचोटि माथि के भनेको छ भन्दाखेरि सेयर क्यापिटल लास्ट इयरमा 6 लाख छ, अहिले 7,20,000 छ।
ए फेरि के हो?
यो बढेको घटेको?
बढेको।
हो, यो बढेकोलाई के भनेर लेख्ने अरे? इस्यु अफ सेयर क्यापिटल भनेर लेख्ने हो। यहाँ हेर्नुहोस् त, इस्यु अफ सेयर क्यापिटल भनेर लेख्ने, ठिक छ। मैले यहाँ घटाएर पनि देखाइदिएको छु। 7,20,000बाट 6 लाख घटाउँदाखेरि 1,20,000 आयो, प्लसमा आयो, त्यही भएर प्लसमा लेख्ने। अब यो रिडिम्सन अफ डिभेन्चर मैले किन लेखेको भन्दाखेरि रिडिम्सन अफ 10% डिभेन्चर, ल अझ झुकिनु भयो भने म यहाँ 10% पनि लेखिदिएँ, ल 10% पनि लेखिदिएँ है त।
सर 10% चाहिँ किन दिएको होला?
त्यो पर्सेन्ट भनेको चाहिँ तपाईँहरूलाई रेट दिएको, जस्तो ब्याज दर दिएको क्या, रेट दिएको भनेको चाहिँ यति तपाईँको चाहिँ यो जुन 1,20,000 अथवा 60,000 भनेको चाहिँ 60,000को चाहिँ 10% तपाईँलाई प्रत्येक वर्ष चाहिँ ब्याज तिर्नुपर्छ भन्न खोजेको है।
ए, 60,000को 10% त निकाल्नु पर्ने होइन नि सर?
ठिक छ, पर्दैन पर्दैन, त्यस्तो केही पनि गर्नु पर्दैन। ल, लास्ट इयरमा चाहिँ 60,000 थियो अरे, ठिक छ। अहिले चाहिँ कति छ?
हजुर।
1,20,000 छ अरे। ए होइन, उल्टो भयो क्या, उल्टो भएको रहेछ है।
होइन।
लास्ट इयर चाहिँ 1,20,000 थियो अरे होइन, अहिले चाहिँ 60,000 छ भनेर क्वेसनले दिएको छ। ल हेर्नुहोस् त एकचोटि, अब अलिकति माथितिर जाने। यहाँनिर लास्ट इयरमा चाहिँ हामीसँग कति छ यो डिभेन्चर? 1,20,000, अहिले 60,000 छ। 1,20,000बाट 60,000 घटाउँदाखेरि, ठिक छ, जहिले पनि हामीले करेन्ट इयरबाट प्रिभियस इयर घटाउने भनेको छु मैले। करेन्ट इयरमा चाहिँ 60,000 छ अरे, अनि अहिले प्रिभियस इयरमा चाहिँ 1,20,000 छ। अब माइनसमा आयो नि त 60,000, 60,000 माइनसमा आइसके पछाडि ल्याबिलिटिज पनि के हुन्छ?
आयो सर।
ल्याबिलिटिजसँग सुल्टो सम्बन्ध हुन्छ। माइनसमा आएको छ भने माइनसमा राख्ने, प्लसमा आएको छ भने प्लसमा राख्ने, ठिक छ। डिभिडेन्ड पेड जहिले पनि माइनसमा हुन्छ। र यो तिनटैलाई जोड्ने, घटाउने, के के गर्ने र net cash flow from financial activities निकाल्ने। माइनस 12,000 आयो। अब सबैको चेन्ज निकाल्ने भनेको ए प्लस बी प्लस सीको चेन्ज निकाल्ने। माथि 2,52,000 यो जुन छ 2,52,000 माइनस 3 लाख माइनस 12,000 गर्दा माइनस 60,000 आयो। माइनस 60,000मा एड ओपनिङ क्यास ब्यालेन्स गर्ने भनेको लास्ट इयरको ब्याङ्कको ब्यालेन्सलाई जोड्ने। अहिले कति छ?
सर एउटा क्वेसन छ, सोधौँ।
1,20,000 छ। पखन पखन, यो सक्न देऊ न। ल, त्यस पछाडि के छ?
ल
1,20,000 छ। अब यो 60,000बाट 1,20,000 घटाउँदाखेरि प्लस कति आयो? 60,000 आयो। यो क्लोजिङ क्यास ब्यालेन्स र यो करेन्ट इयरको क्यास ब्यालेन्स बराबरी आउँछ क्यास फ्लो स्टेटमेन्टमा। त्यही भएर क्यास फ्लो स्टेटमेन्ट गर्दाखेरि हामीलाई इभन एन्सर समेत थाहा हुन्छ भन्ने कुरा पनि बुझ्न पर्यो। क्लियर छ यसमा? अब बुझ्यौ कसले सोधेको थियो अघि मलाई?
क्लियर बुझ्यो सर।
बुझ्यो सर।
प्रजिनाले।
सर, मलाई एडिसनलको अलिक प्रब्लम छ।
ल के छ तिम्रो क्वेसन? प्रब्लम त भन्नु पर्यो नि। ल के प्रब्लम छ?
सर छ एउटा
सर, एडिसनलमा को
भनौँ
के प्रब्लम छ भन्नु
बोल्छ?
Sir hello.
sir, एउटा क्वेसन ओल्ड is गोल्डको बनाइरहेको छु, त्यसको फाइनेन्सिङको एक्टिभिटिजको एन्सर म्याच गरिरहेको छैन।
ल भनि। कहाँ कति नम्बर भन मलाई, पेज नम्बरको।
पेज नम्बर 205, 2081, set be.
2081 छैन मसँग, त्यो छैन छैन मसँग, 80को मात्रै छ। फोटो खिचेर पठाऊ, म भनिदिन्छु है।
Sir.
मलाई वाट्सएपमा पठाऊ फोटो खिचेर।
सर।
ठिक छ सर, पर्सनली सेन्ड
हजुर
Sir.
गरिदिउँ।
अँ गर गर, ल ल भन, स्वस्ति भन।
सर, स्क्रिनसट गर्ने अलि तल गर्नु न।
Sir.
यसलाई स्क्रिनसट गर्ने। ल
Hello sir.
sir, सुन्नु न।
भयो।
सर, माथि गर्नु अब। भयो सर।
सर।
हजुर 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 हजुर।
सर, त्यो एडिसनलमा यदि हामीलाई ट्याक्स क्रेडिट दियो अथवा तपाईँलाई त्यो sales for the year second दियो भने कसरी गर्ने हो त्यसलाई?
के भन्नुभयो? ट्याक्स पेड दियो भने, ट्याक्स पेड दियो,
हजुर, कहाँ?
एडिसनलमा ट्याक्स पेड दियो भन्दा हाम्रो कहाँ राख्ने? अपरेटिङमा राख्ने। अपरेटिङको हेडिङ हाम्रो छ त नि, ट्याक्स पेड भनेको छैन, क्यास पेड टु ट्याक्स भनेको हेडिङमा लगेर राख्ने है, क्यास पेड टु ट्याक्स।
अनि सर, त्यो सेल्स फर the year दियो भने?
अनि सेल्स फर the year भनेकै सेल्स रेभिन्यू होइन? ओहो हेर ल, सेल्स फर the sales भन्ने बित्तिकै सेल्स रेभिन्यू, त्यो प्लसमा जान्छ, क्यास कलेक्सन फ्रम कस्टमर।
ओके सर, यही थियो।
कुरा बुझ्यो?
सर, अर्को हुन्छ।
यस सर।
ल okay, so
Sir hello.
अनि sir,
that much for today. हजुर हजुर,
Sir, मेरो त पालै आएन त।
सर, यो इक्विपमेन्ट सोल्ड आरएस, मतलब इक्विपमेन्ट सोल्ड एडिसनलमा दिएको हुन्छ?
लु लु भन भन। ल ल हाम्रो हाम्रो हजुर के भनेको के भनेको?
एकछिनमा भन्छु न।
सर,
तिमी भन, तिमी भन, लु
त्यही चाहिँ
भोलि एक्जाम
भनिहाल।
दुईवटा।
कतिखेर हो?
एकजनाले भन न, एकजनाले।
सर, मेरो पहिला सल्भ गर्नु न।
सर, भोलि।
लु भन, तिम्रो के हो तिम्रो?
सर, म भन।
सर भन्दैछु,
मानवी के थियो?
सोल्ड आयो भने र पर्चेज पनि दियो, दुवैको दुईटा एमाउन्ट दिएको छ भने कसरी गर्ने?
कस्ट अफ गुड्स सोल्ड र पर्चेज पनि दियो भने
इक्विपमेन्ट सोल्ड आरएस तपाईँलाई 30,000 एन्ड पर्चेज 45,000 एडिसनलमा दियो भने कसरी गर्ने हो त्यसलाई?
45,000 माइनसमा राख्ने अनि 50,000 चाहिँ प्लसमा राख्ने, केही गर्नै परेन नि। पर्चेज भनेको माइनस, सोल्ड भनेको प्लस, सकियो।
सर।
सर।
त्यसलाई बेग्लै त्यो गर्ने, पुट गर्ने हो।
बुझ्यो? हजुर हजुर। ल अब अर्को
सर, टेस्ट कतिखेर
सर
जान हाम्रो मार्केट के कतिखेर छ
छ?
म
टेस्ट? भोलि 7 बजे, भोलि 7 बजे यही टाइममा,
साँझ कि बिहान?
बेलुका बेलुका।
सर,
ओके।
हजुर ल भन भन।
मैले त्यहाँ च्याटमा एउटा क्वेसन पठाएको छु, हेर्नु त एकचोटि। त्यो इस्यु अफ सेयरवाला।
तिमीले च्याटमा क्वेसन पठायौ, तिमीले क्वेसन चाहिँ पठायौ, कहाँ पठायौ त खोइ?
हजुर। यही चाहिँ यसको जुमको च्याट बक्समा हेर्नु।
ल
हो, त्यसको कि मैले क्वेसन बुझेन, हेर्नु न, मैले फर्स्टको चाहिँ के भनेको, मैले त क्वेसनै बुझेन।
ल ए ल क्वेसन पढ्यो, के बुझेनौ भन्दाखेरि Virat company limited issue 10,000 share of rupees 50 each, premium 5 भनेको 55मा इस्यु गरेको छ, बुझ्यौ? यो 55मा इस्यु गर्यो है, 5% प्रिमियम जोडेर। पर सेयर पेएबल एज अन्डर भन्दैछ, एप्लिकेसनमा 15, एलोटमेन्टमा 25, 25 भनेको चाहिँ प्रिमियम जोडेर, यसको एक्चुअल भ्यालु कति भयो?
हजुर।
20 भयो है।
35 ए 20।
यो 25 कसरी भएको अरे? यो 5 रुपियाँ प्रिमियम जोडेर भन्न खोजेको है त। अन फर्स्ट एन्ड फाइनल कलमा 15।
हजुर।
Application were received 15,000 share, allotment was made on the following basis भन्दैछ। टु एप्लिकान्ट्स फर 4,000 सेयरलाई फुल पऱ्यो, 4,000 एप्लाई गर्ने मान्छेलाई 4,000वटा पऱ्यो, ठिक छ।
हजुर। हजुर।
अनि 9,000वटा एप्लाई गर्ने मान्छेलाई 6,000 पऱ्यो अरे।
हजुर।
अनि त्यस पछाडि to rest applicants no allotment, जति बाँकी छ नि 9,000 एप्लाई गर्नेलाई 6,000 पऱ्यो र जति बाँकी रहन्छ त्यो बाँकी रहेकोलाई चाहिँ के गरेन अरे?
हजुर।
परेन, फिर्ता गरिदिनु पर्यो अरे भन्न खोजेको। अब क्वेसनले सुन है, 4,000 एप्लाई गर्नेलाई 4,000 पर्यो, 9,000 एप्लाई गर्नेलाई 6,000 पर्यो, भनेको 6 4 10 भयो।
हजुर। हजुर।
अब 9,000 एप्लाई गरेको थियो, 6,000 मात्रै पर्यो भनेपछि कति उब्रियो?
हजुर।
3,000 उब्रियो हो।
हजुर।
हो, यो 3,000 चाहिँ प्रोराटा बेसिसमा गयो भनेको 3,000 प्रोराटा बेसिसमा गयो।
हजुर।
9 र 4ले कति हुन्छ भन त? 9 र 4ले कति? 12।
9 4 हजुर, 12 हुन्छ।
हो, 12 हुन्छ। 10,000 चाहिँ एलोटेड भयो, 2,000 प्रोराटा बेसिसमा गयो र बाँकी रहेको रेस्ट सेयर भनेको 3,000 हो, हो कि नै? 15,000मा 12,000 प्रोराटा बेसिसमा गइसकेपछि बाँकी कति रह्यो? 3,000वटा सेयर चाहिँ परेन भन्न खोजेको, त्यसलाई चाहिँ ब्याङ्कमा राख्ने, 3,000 इन्टु 15 गरेर ब्याङ्कमा राख्ने।
हजुर।
ओके,
हजुर।
बुझ्यौ अब?
सर।
अनि के छ, मैले त्यहाँ मेरो क्वेसन चाहिँ हेर्नु त, मैले त एन्सर पनि पठाएको छु, हेर्नु त, एन्सर पनि पठाएको छु पछाडि। अनि त्यो के हेर्नु न, त्यहाँ 17.50 कसरी आयो त्यहाँ? खास त हामीले सेयर प्रिमियम के अरे सेयर उसको राख्ने र भ्यालु त हामीले त्यहाँ 15.50 आएर म त कन्फ्युज भएर सर। त्यहाँ एन्सर पनि पठाएको छु हेर्नु त, त्यसको एन्सर पनि पठाएको छु मैले पछाडि, त्यहीको पछाडि क्वेसनको साइडमा हेर्नु न, एन्सर पनि पठाएको छु कि मैले खिचेर।
कहाँ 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 15.50 कहाँनिर? ओके, मैले बुझेँ। पख है, म तिमीलाई यहाँ सेयर नगरिकन कुरो बुझ्नु, मैले सेयर नगरिकन कुरो बुझ्छौ जस्तो लागेन, त्यही भएर यहाँ म तिमीहरूलाई चाहिँ सेयर गरिदिन्छु पहिला है त।
त्यो मैले कन्फ्युज। हुन्छ हुन्छ। हुन्छ।
ल तिम्रो एन्सर यही होइन? सो सी,
हजुर। हजुर।
ओके, यो एन्सर हेर, के बुझेनौ, कहाँनिर बुझेनौ भन त?
17.50। त्यहाँ 17.50 चाहिँ कसरी खास त सेयर प्रिमियमको भ्यालु राख्ने यहाँनिर मल्टिप्लाई गर्दाखेरि त 400 इन्टु गरेर।
17.15 चाहिँ कहाँ छ? मैले देखेँ, ए यहाँनिर कल्स इन एरियर।
हजुर हजुर, हो त्यहाँनिर के हो, त्यहाँनिर माथि दुईवटा।
ए त्यो त मिस, यो त तिम्रो, ए यहाँ पख मलाई हेर्न दियो त्यो के छ, अरू केस हेरौँ न। यहाँ मैले क्वेसनै पुरै पढेको छैन। ल अब पढौँ। It resolve that the excess amount paid on the application would be adjusted against due to the allotment call according to the share were fully called up and paid off except one shareholder holding 400 share on pro rata basis failed to pay allotment final call money। भनेको 15 राख्ने हो, त्यो मिस्टेक छ त्यहाँ, 17 होइन 15 हो। त्यो क्वेसनले एन्सर, त्यो सल्युसन पनि कति धेरै मिस्टेक हुन्छ नि, सल्युसनमा डिपेन्ड हुने होइन नि।
त्यही त क्वेसन त त्यही त। त्यही त क्वेसन त।
यहाँ हेर त, क्वेसन ठिक छ, क्वेसनमा 15 छ, यो 17को ठाउँमा 15 राख्ने, अरू सबै ठिक छ। ल यो माथिको 17 हुँदैन, यो पनि 15 हुन्छ है, 17.50 हुँदैन,
सर, एउटा लास्ट अब त्यही मैले पठाएको छु नि त सबभन्दा सुरुको एउटा।
यो सबै 15। सुरुको पनि पठाएको छौ।
एउटा उसको एउटा तिनवटा क्वेसन, दुईवटा क्वेसन छ। त्यो सुरुको क्वेसनै बुझेन, त्यसको मैले भन्दै नि त त्यहाँ 50 इन्टु 50 चाहिँ कसरी भयो त्यहाँ, म आफै सक्छु।
क्वेसन नबुझेँ होला सायद मैले अलिकति।
क्वेसन कति धेरै मिस्टेक छ होला नि त यहाँ, क्वेसन मिस्टेक गरिदिन्छ नि तिम्रो यहाँ। यो के को अनसेयर एलटमेन्ट?
हेर्नु त एकचोटि क्वेसन।
ओके,
एउटा अझै सोध्नुपर्ने थियो हजुरलाई।
यसले के भन्दैछ? एप्लिकेसनमा ए यसले भन्न खोजेको 50 इन्टु 50, यो पनि तिमीलाई यो अलिक नबुझ्ने तरिकाले दिएको छ होइन?
त्यही त मैले क्वेसन नै बुझेन।
टिचरलाई बुझ्न गाह्रो तरिकाले दिएको छ, अब विद्यार्थीलाई त गाह्रो भइहाल्छ। ल यहाँ हेर के भनेको भन्दा 5000वटा इस्यु गरेको थियो 100को दरले, भनेपछि यो पार कि प्रिमियम, यो तिनटालाई जोड त, चारवटालाई जोड त, 50 50 100 पारमा हो, पारमा पारमा हो।
हजुर। 60 100। हजुर। हजुर।
Application were receive all allotment accordingly भनेको छ। अनि 50 were allotted, a share holder to 50 share were allotted भन्दैछ। भनेको मतलब चाहिँ 50 सेयर चाहिँ के गर्यो, पर्यो भन्न खोजेको है, ठिक छ।
ए हजुर।
50 अप्लाई गर्ने 50 नै पर्यो भन्न खोजेको। Paid the entire sum on allotment call, director accept the payment भनेको छ। सबै कुराहरू चाहिँ के गर्यो, पेमेन्ट गर्यो। अब फास्ट एन्ड फाइनल कल बनाउनु पर्यो। यो सुरुमा ब्याङ्कमा पैसा प्राप्त गरेको त बुझिहाल्यो होइन, 30ले प्राप्त गरेको छ नि त।
हजुर हजुर।
ल अब यो 50 भनेको चाहिँ कस्तो भन्दाखेरि नि, उसले चाहिँ के गर्यो भन्दा a share holder to whom 50 share were allotted, जुन तिमीले यो 50वटा सेयर छ नि, यो 50 रुपियाँ चाहिँ, 50 रुपियाँ चाहिँ कसरी आयो अरे भन्दाखेरि 5000वटा सेयरको भ्यालु 50 50 इन्टु 50 गरेको क्या।
हजुर। हजुर। हजुर।
50 इन्टु 50 कसरी गरेको भन्दा 50वटा सेयरको भ्यालु बराबरको 50 रुपियाँले पेमेन्ट गर्यो भनेर यो 2500 राखेको यहाँनिर, बुझ्यो? 50वटा सेयरको भ्यालु 50 रुपियाँले चाहिँ पेमेन्ट गरिदियो भनेको क्या यसले, ठिक छ।
ए त्यस्तो। ए हुन्छ हुन्छ।
यसले a share holder to whom 50 share were allotted भनेको 50वटा सेयर चाहिँ, यो नम्बर अफ सेयर भनेको 50 दिएको छ र एमाउन्ट पनि कतिको दरले पेमेन्ट गरिदियो अरे, 50को दरले चाहिँ पेमेन्ट गरिदियो भन्न खोजेको है।
हजुर। 50को।
कसरी भन्दाखेरि यहाँ हेर, यो एप्लिकेसनको 20 प्लस यसको 30 गरेर 50 गरेको कुरा बुझ्यौ नि।
ए ए
यसको चाहिँ 20 र यसको 30 गरेर यो 50ले मल्टिप्लाई गरेर डाइरेक्ट राखेको छ यहाँनिर है।
हजुर।
यो भन्न खोजेको यही हो।
हुन्छ।
अब क्लियर भयो?
त्यही अन्त भयो भयो।
सर।
ल।
हजुर।
खतरा घुमाइदिएछ क्वेसन।
सर, क्वेसनमा दुईटा दुईटा इन्भेस्टमेन्ट छ त्यही, त्यो के भन्छ, बक्समा नै एउटा इन्भेस्टमेन्ट र एउटा short term investment।
Short term investment भनेको करेन्ट एसेट्स हो, लङ टर्म इन्भेस्टमेन्ट भनेको फिक्स्ड एसेट्स हो। त्यसलाई चाहिँ एउटा short term current investment, short term इन्भेस्टमेन्टलाई जहिले पनि अपरेटिङ एक्टिभिटिजमा राख्ने र त्यस पछाडि अर्को इन्भेस्टमेन्ट मात्रै भनेको छ भने त्यसलाई लगेर इन्भेस्टिङ एक्टिभिटिजमै राख्ने। क्लियर भयो?
हस् हस् सर, हस्।
ल।